केपी ओली र देउबा मिल्दै रवि बालेनलाई चुनौती, झापाबाट चुनाव जित्ने बालेनको सपना धरापमा, समर्थकलाई झट्का।
त्रियोग मालिस तेल दुखाइबाट राहत।
नेपाली राजनीतिमा एकाएक यस्तो संकेत देखिएको छ जसले वैकल्पिक राजनीतिका समर्थकहरूलाई गहिरो झट्का दिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउबाबीच बढ्दो सहकार्यको संकेतले आगामी चुनावको शक्तिदेखि सन्तुलन फेरिने खतरा देखिएको छ। विशेषतः एमालेको किल्ला मानिने झापामा काङ्ग्रेस खुलेर साथमा आएपछि बालेन शाह र रवि लामिछानेको राजनीतिक भविष्यलाई गम्भीर प्रश्न उठ्न थालेका छन्। केही समय अघि बालेन शाह झापाबाट चुनाव लडेर ओलीलाई हराउँदै प्रधानमन्त्री बन्ने चर्चाले सामाजिक सञ्जाल तताएको थियो। सहरी युवामाझ लोकप्रिय बालेनले पुराना दललाई ढाल्ने प्रतीकका रूपमा आफूलाई स्थापित गरिरहेका थिए, तर अहिलेको राजनीतिक सङ्केतले त्यो सपना निकै कठिन देखिन थालेको छ। काङ्ग्रेस एमाले जस्तो शक्तिशाली गठबन्धन बनेपछि झापामा कुनै पनि वैकल्पिक उम्मेद्वारका लागि चुनाव जित्नु लगभग असम्भव जस्तै ठान्न थालिएको छ। झापा एमालेका लागि केवल निर्वाचन क्षेत्र मात्र होइन, राजनीतिक आधारशिला हो। दशकौंदेखि बलियो सङ्गठन, प्रशिक्षित कार्यकर्ता र राज्य सत्तासम्म पहुँच भएको संरचनालाई तोड्न केवल लोकप्रियता पर्याप्त हुँदैन। यही कारण ओली समर्थकहरू खुलेर भन्न थालेका छन्, अब झापामा एमाले काङ्ग्रेस मिल्यो भने कोही माइकालालाई पनि हराउन सक्दैन। उनीहरूले बालेन शाहलाई जितेर देखाउन खुला चुनौती समेत दिएका छन्। रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरू यो सम्भावनाले असहज अवस्थामा परेका छन्। रासोपाले वैकल्पिक राजनीति र भ्रष्टाचार विरोधी नाराबाट उल्लेख्य समर्थन जुटाए पनि ठूला दलको संयुक्त चुनावी मेसिनरीसँग जुझ्ने सङ्गठनात्मक क्षमता अझै कमजोर देखिन्छ। काङ्ग्रेस एमालेको मत स्थानान्तरण सफल भयो भने रासोपाको प्रभाव झापामा सीमित हुने जोखिम उच्च छ। राजनीतिक विश्लेषकहरू भन्छन्, यो केवल एउटा क्षेत्रको कुरा होइन, सिङ्गो देशको सङ्केत हो। यदि ओलि देउवा गठबन्धनले औपचारिक रूपमा लियो भने आगामी चुनाव पुरानो भर्सेस नयाँ होइन, ठूला गठबन्धन भर्सेस छरिएका विकल्पको लडाइँ बन्नेछ। यस्तो अवस्थामा बालेन र रविले या त सुरक्षित क्षेत्र खोज्नुपर्नेछ या अभूतपूर्व राष्ट्रिय लहर सिर्जना गर्नुपर्नेछ। झापाबाट बालेन शाह प्रधानमन्त्री बन्ने सपना र रवि लामिछानेको प्रभाव विस्तार गर्ने योजनामा अहिले गम्भीर बादल मडारिएको छ। काङ्ग्रेस एमाले सहकार्यको सङ्केतले वैकल्पिक राजनीतिका समर्थकहरूलाई मात्र होइन, नेपाली राजनीतिलाई नै नयाँ मोडतर्फ धकेलेको छ। अब प्रश्न एउटै छ कि लोकप्रियता भारी पर्छ कि गठबन्धनको शक्ति? जवाफ चुनावले नै दिनेछ। नेकपा एमालेका एक उपाध्यक्षले आगामी प्रतिनिधि सभा निर्वाचनमा नेपाली काङ्ग्रेससँग गठबन्धन हुन सक्ने आशयको अभिव्यक्ति दिएपछि फागुन 21 गतेको चुनावमा यसअघिका सत्ता साझेदार दुई दलबीच गठबन्धन हुने अनुमान भइरहेका छन्। एमाले उपाध्यक्ष रामबहादुर थापा बादलले मंगलबार प्रतिनिधि सभा पुनर्स्थापना नभए नयाँ संसदका लागि पनि दुई दलबीच मोर्चाबन्दी हुनुपर्ने बताएका थिए। माथिल्लो सदन भनिने राष्ट्रिय सभा निर्वाचनमा तालमेलका गृह कार्य गरिरहेको बताउने काङ्ग्रेस र एमालेका नेताहरूले प्रतिनिधि सभा निर्वाचनमा सहकार्यबारे पनि आफूहरूले छलफल गरिरहेको दावी गरेका छन्। कुल 59 सदस्य रहने राष्ट्रिय सभाका प्रत्येक एक तिहाई सांसदहरू हरेक 2 वर्षमा रिक्त हुन्छन्। यही क्रमअनुसार पदावधि पूरा भएर फागुन 20 गतेबाट राष्ट्रिय सभामा 19 जना सांसदहरू बिदा हुँदैछन्। तीमध्ये 18 जना चुनावबाट निर्वाचित हुन्छन् भने बाँकी एकजना राष्ट्रपतिबाट मनोनीत हुन्छन्। राष्ट्रिय सभा निर्वाचनको उम्मेदवारी दर्ताको समय एक साताभन्दा कम बाँकी रहँदा चुनावी सहकार्यबारे दुई दलबीच बाक्लो छलफल भइरहेको काङ्ग्रेस र एमाले दुवै पक्षका नेताहरूले बताएका छन्। आगामी माघ 11 मा हुने राष्ट्रिय सभा निर्वाचनका लागि पुस 23 गते उम्मेदवारी दर्ताको समय तोकिएको छ। प्रतिनिधि सभाको उम्मेदवारी दर्ता माघ 6 गते हुने कार्यतालिका छ। अघिल्लो प्रतिनिधि सभामा पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको तत्कालीन नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीसँग देशैभरि तालमेल गरेको नेपाली काङ्ग्रेस संसदमा सबैभन्दा ठूलो दल बनेको थियो। यो पटक पनि गठबन्धन अस्वीकार गर्न नसकिने भए पनि प्रतिनिधि सभामा तालमेल बारेको छलफलमा आफूहरू प्रवेश नगरेको काङ्ग्रेस नेताले बताएका छन्। अघिल्लो निर्वाचनमा काङ्ग्रेससँग तालमेल गरेको माओवादीले चुनावपछि सरकारको नेतृत्वबारे विवाद बढ्दै जाँदा एमालेसँगको गठबन्धनमा सरकार बनाएको थियो। माओवादीबाट पटक पटक धोका पाएको भन्दै काङ्ग्रेसका नेताहरू एमालेसँगै सहकार्यका पक्षमा आफूहरू रहेको बताउँछन्। तर विक्रम सम्वत 2079 सालको निर्वाचनमा पनि गठबन्धनको विपक्षमा रहेका काङ्ग्रेसका केही नेताहरूले आगामी प्रतिनिधि सभा चुनावमा पनि गठबन्धन गर्न नहुने बताउँदै आएका छन्। चुनाव अघि नै पार्टी महाधिवेशनको तयारीमा रहेको काङ्ग्रेसमा माघ अघि नै महाधिवेशन भए प्रतिनिधि सभा निर्वाचनको तालमेलबारे नयाँ नेतृत्वले निर्णय लिन सक्ने नेताहरू बताउँछन्।
एमाले नेता बस्नेतका अनुसार व्यक्तिगत तहमा भएका छलफलमा यसअघि काङ्ग्रेस वा एमालेका उम्मेद्वार निर्वाचित भएका क्षेत्रमा स्वतन्त्र प्रतिस्पर्धा गरेर दुवै दल पराजित भएका स्थानमा मात्रै सहकार्य गर्ने र देशैभरि तालमेल गर्ने दुवै विकल्प अघि सारिएका छन्। देशैभरि बराबर गरेर तालमेल गर्ने र समानुपातिकमा जसले बढी ल्याउँछ त्यसैले सरकार बनाउने भन्ने पनि व्यक्ति व्यक्तिले दिएका सुझाव हुन्। दुई पार्टीका बीचमा गठबन्धन गर्ने कुरामा ठोस सम्झौता वा सहमति चाहिँ भइसकेको छैन। त्योतर्फ जानुपर्छ भन्ने चाहिँ दुवै पार्टीमा नेताहरूलाई राम्रै दबाब छ। नेकपा एमालेका उपाध्यक्ष थापाले चुनावी मोर्चामा लोकतन्त्रवादी पक्षसँग सहकार्य आवश्यक रहेको भन्दै यस्तै अवधारणा मंगलबार मदन आश्रित स्मृति प्रतिष्ठानको कार्यक्रममा अघि सारेका थिए। 165 निर्वाचन क्षेत्र लोकतन्त्रलाई स्थापित गर्ने मोर्चा हुन्। तीमध्ये आधा मोर्चामा लोकतन्त्रवादीले विजय प्राप्त गरून्, आधामा वामपन्थीले विजय प्राप्त गरून् थापाको भनाइ थियो। समानुपातिकका 110 सिटमा पनि आधा आधा जित हुने गरी मोर्चाबन्दी गरिनुपर्ने थापाको धारणा छ। उनले त्यसो गर्दा यसअघिको जस्तै नयाँ सांसद पनि वामपन्थी र लोकतन्त्रवादीको वर्चस्वलाई स्थापित गर्न सकिने बताएका थिए। काङ्ग्रेस नेता घिमिरे तालमेलको खाकाबारे आफूहरूले कुरा नगरेको बताउँछन्। त्यो विषयमा छलफल बाँकी नै छ, गर्ने कि नगर्ने निर्णय हुनु पर्यो, गर्ने भइसकेपछि त कुरा मिलिहाल्छ नि उनले भनेका छन्। रवि, बालेन र कुलमानको एकताले काङ्ग्रेस एमाले झस्किएका हुन् त? यसै साता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र उज्यालो नेपाल पार्टीका कुलमान घिसिङबीच एकताको सहमति भएपछि ठूला दलहरूलाई धक्का लाग्ने कतिपयले विश्लेषण गरेका छन्। वैकल्पिक शक्तिको रूपमा प्रस्तुत गर्दै आएका दल र समूहको एकताका कारण दबावमा आएर आफूहरू तालमेल गर्ने तयारीमा जुटेको आरोप सही नभएको एमालेका बस्नेत बताउँछन्। उनीहरूको चुनौती होइन कि उनीहरूलाई शून्य सिटमा ल्याउनुपर्छ भनेर राष्ट्रवादी, जनवादी र प्रगतिशीलहरूको एउटा मनोभावना भएकाले नेताहरूलाई मिल्नुपर्छ भन्ने दबाव अलि बढी भएको छ। पछिल्ला 2-3 दिन यता बस्नेत भन्छन्, काङ्ग्रेस नेता घिमिरे रासोपामा भएको ध्रुवीकरण मात्रै गठबन्धनबारेको छलफलको कारक नभएको दावी गर्छन्। यसअघिका चुनावमा पनि गठबन्धन भएका हुन्, त्यसकारण अहिलेका नयाँ दलको चुनौती सामना गर्न भन्नुपर्ने आवश्यकता नै छैन घिमिरे भन्छन्। यसरी विकसित हुँदै गएको काङ्ग्रेस एमाले सहकार्यको सङ्केतले अब वैकल्पिक राजनीतिलाई केवल चुनौती मात्र दिएको छैन, सिधै घेराबन्दीको अवस्थामा पुर्याएको छ। राष्ट्रिय सभा निर्वाचनलाई बहानाका रूपमा अघि सारिए पनि वास्तविक लक्ष्य आगामी प्रतिनिधि सभा निर्वाचन नै भएको स्पष्ट देखिन थालेको छ। सत्ता राजनीतिमा पटक पटक धोका र अस्थिरता भोगेका ठूला दलहरू अब जोखिम नलिने रणनीतिमा प्रवेश गरेको सङ्केत यसले दिन्छ। वैकल्पिक शक्तिलाई बढ्न नदिने साझा मनोविज्ञान नै काङ्ग्रेस एमाले नजिकिँदै जानुको मूल कारण बनेको छ। रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङ जस्ता अनुहारहरूको सम्भावित एकताले पुराना दलहरू झस्किएका हुन् वा होइनन् भन्ने बहस छुट्टै विषय हुन सक्छ। तर तथ्य के हो भने यी नामहरूले जनतामा आशा जगाएका छन् र यही आशाले ठूला दलहरूलाई असहज बनाइरहेको छ। त्यसैले अब चुनावी प्रतिस्पर्धा विचार, एजेन्डा वा कार्य सम्पादनको होइन, शक्ति, सङ्गठन र गठबन्धनको हुने सङ्केत देखिएको छ। यसले लोकतान्त्रिक प्रतिस्पर्धाको आत्मामाथि नै प्रश्न उठाएको छ। एमाले काङ्ग्रेसबीच देशैभरि तालमेल गर्ने कि सीमित क्षेत्रमा मात्र सहकार्य गर्ने भन्ने विषयमा ठोस सहमति नभए पनि मिल्नैपर्छ भन्ने दबाव दुवै दलभित्र तीव्र बन्दै गएको छ। लोकतन्त्रवादी र वामपन्थी भनेर सिट बाँडफाँड गर्ने अवधारणाले चुनावलाई जनमतको उत्सवभन्दा गणितीय सम्झौतामा सीमित पार्ने खतरा बढाएको छ। यसले नयाँ पुस्ता र वैकल्पिक सोच बोकेका मतदातालाई झनै निराशा बनाउने सम्भावना प्रबल छ। अब स्पष्ट छ, आगामी निर्वाचन कुनै साधारण चुनाव हुने छैन। यो पुराना संरचना जोगाउने गठबन्धन र ती संरचना भत्काउन चाहने वैकल्पिक शक्तिबीचको निर्णायक टकराव हुनेछ। बालेन र रविका लागि यो क्षण परीक्षा हो। लोकप्रियताको लहरलाई सङ्गठनमा बदल्ने कि राजनैतिक इतिहासको एउटा क्षणिक अध्याय बनेर सीमित हुने। अर्कोतर्फ काङ्ग्रेस एमालेका लागि यो सत्ता जोगाउने अन्तिम किल्लाको लडाइँ जस्तै बन्न सक्छ। निर्णय जनताकै हातमा हुनेछ, तर जनताको विकल्प साँच्चै खुला रहनेछ कि शक्तिशाली गठबन्धनले पहिले नै नतिजा लेखिसकेको हुनेछ? यही नै अबको सबैभन्दा गम्भीर प्रश्न हो। नेपाली राजनीतिमा खेल सुरु भइसकेको छ र यसपटक हारजित भन्दा ठुलो कुरा एउटै छ, लोकतन्त्रको दिशा कता मोडिन्छ।